सन्दर्भ पारेर नेत्रहीन युवा सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा आयोजित यो एउटा महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यो ललितपुर जिल्लाको प्रतिनिधि सभाबाट प्रतिनिधित्व गरेर आउनुभएका माननीय सदस्य लगायत मञ्चमा आसीन रहनुभएका विभिन्न सङ्घ संस्थाका विशिष्ट व्यक्तिहरू र खास गरी युनेस्कोका राष्ट्रिय प्रतिनिधिज्यू लगायत देशका विभिन्न भागबाट आउनुभएका उपस्थित साथीहरू, समाज स्वाभाविक रूपबाट विभिन्न चिजहरूबाट सञ्चालित हुन्छ। समाज मूलत मानव जातिहरूको समुदायको परिभाषा नै समाज हो भन्ने मलाई लाग्छ। मानव समुदायभित्र हाम्रो देशमा पनि निकै ठुलो सङ्ख्यामा अपाङ्गता भएको समुदाय पनि छ। यो समुदाय मलाई लाग्छ समाजको सुरुवातदेखि नै यस्तो खालको समुदाय थियो, तर यो समुदायले आफ्नो त्यो अपाङ्गतालाई पूर्ति गर्नको लागि अगाडि बढ्ने सन्दर्भमा 12 वर्ष करिब अगाडि हामीले नेत्रहीनहरूको अब युवाहरूलाई समेट्ने गरी नेत्रहीन युवा सङ्घ गठन भएको र त्यस्तै गरी अब श्रवण शक्ति नभएका बहिरा भनेर हामी बुझ्छौँ, बहिराहरूको सङ्गठन बनाएको, त्यस्तै विभिन्न खालका जुन जुन क्षेत्रको समस्याहरू छ, समस्यामा भएका समुदायहरूको बिचमा सामूहिक शक्ति निर्माण गर्दै आफ्नो त्यो कमजोरीलाई पुरा गर्ने अवसर कसरी लिन सकिन्छ र समाजमा कसरी आफूले त्यसको नेतृत्व गर्न सकिन्छ भनेर अगाडि बढ्ने सन्दर्भमा यस्ता खालका सङ्गठनहरू बने। र आज एउटा खुसीको कुरा के छ भने अन्तर्राष्ट्रिय अपाङ्गताको यो युएनले घोषणा गरेको दिवसको रूपबाट 33औं दिवसको अवसर पारेर देशका विभिन्न भागबाट तपाईँहरू प्रतिनिधित्व गरेर यहाँ आउन सक्नुभएको छ। तपाईँहरूको बिचमा अहिले देशको संसदको सभामुखको समेत जिम्मेदारी लिइरहेको सन्दर्भमा सँगै बसेर तपाईँहरूका कुराहरू सुन्न पाउँदा, तपाईँहरूका योजनाहरू, तपाईँहरूका समस्याको समाधानका निर्णयहरू गर्ने एउटा मञ्चमा आफूलाई उपस्थित भएको पाउँदाखेरि खुसी लागेको छ। मैले तपाईँहरूको अगाडि बोलिरहँदाखेरि धेरै बोल्नुपर्ने कुराहरू छैन। फेरि मैले के सम्झिरहेको छु भने तपाईँहरू प्रतिकूलताको बिचमा सङ्घर्ष गर्दै हरेक खालका सहयोग र सङ्घर्षबाट पाएको परिणामस्वरूप यहाँ आउन सफल हुनुभएको छ। तपाईँहरूले बन्द सत्रमा धेरै विषयमा मसिनो गरी बहस र छलफलहरू गर्नुपर्नेछ। अहिले अन्तर्राष्ट्रिय रूपबाटै समावेशिता दिगो भविष्यको पूर्वाधार हो भन्ने कुरालाई अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्वले मात्रै त्यो आधार बनाउन सकिन्छ भन्ने मूल नाराका साथ यो अहिले तपाईँहरू दिवस मनाइरहनु भएको छ। त्यसै सन्दर्भमा यो सम्मेलन भइरहेको छ। र समावेशिताको कुराहरू गरिरहँदाखेरि म छोटोमा के भन्न चाहन्छु भने समावेशिता नीति र सिद्धान्त र त्यसलाई कार्यान्वयन गर्ने तह र खास गरिकन राज्यका विभिन्न अङ्गहरूले यसलाई अपनाएर मात्रै सम्भव छैन। समावेशिता मेरो विचारमा सक्षम हुनुपर्छ। सक्षम भएपछि मात्रै यी कुराहरू कार्यान्वयन गर्ने आधार बन्न सक्छ। समावेशिताको लागि सबभन्दा पहिलो कुरो अपाङ्ग विभिन्न क्षेत्रमा अपाङ्गता भएका समुदायका युवाहरू खास गरी अथवा वृद्ध वा बच्चाहरू पनि यो प्राप्ति गर्नको लागि उनीहरूमा आर्थिक हैसियत कसरी वृद्धि गर्ने, चाहे परिवारको होस्, चाहे समाजको होस्, चाहे राष्ट्रको होस्, यो समुदायलाई आर्थिक रूपबाट चाहिने सबै खालको न्यूनतम आवश्यकता पूर्ति गर्नेपछि मात्रै समावेशिताको लागि एउटा बलियो आधार बन्न सक्छ। त्यो आधार बनाउनको लागि नै बनाइने नीति, कार्यक्रम, योजना र कार्यान्वयनका कामहरू हुनुपर्छ जस्तो मलाई लाग्दछ। अहिले हाम्रो मौलिक अधिकारका कुराहरू गरिरहँदाखेरि हाम्रो देशको नयाँ संविधानले अर्थात् 72को संविधानले समानताका कुराहरू गरेको छ, समावेशिताका कुराहरू गरेको छ र भेदभाव रहित कानुन बनाउने कुराहरूको ग्यारेन्टी गरेको छ। र त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको सम्मानका कुराहरू पनि गरेको छ र तदनुकूलका कानुनहरू बनाउन निर्देशित गर्छ र कानुनहरू पनि बनेका छन्। तर कानुनहरू कार्यान्वयन गर्ने सन्दर्भमा अझै पनि धेरै कमीहरू भइरहेका छन्। यसको मतलब के हो भने यो क्षेत्रको संवेदनशीलतालाई समाजले, पहिलो कुरो त परिवारले, समाजले, राष्ट्रले आत्मसात गर्न सकिरहेको छैन। त्यसलाई आत्मसात गराउने कुराहरू जति गर्न सक्छौँ हामी विभिन्न फोरमहरूको माध्यम मार्फत, त्यति के भनेदेखि यो क्षेत्रको समावेशिताको विकास हुन सक्छ। त्यसको मतलब हो यसको आर्थिक हैसियत बलियो बनाउनको लागि यसलाई दिनुपर्ने सिप, यसलाई दिनुपर्ने विचार, यसलाई दिनुपर्ने साथ सहयोग यो दिन सकेको खण्डमा उसले आफ्नो के भनेदेखि कमी रहेका कुराहरूलाई पुरा गर्न सक्छ भन्ने कुरा अहिले भर्खरै हामीले यहाँ दिपकजीबाट पनि केही कुराहरू सुन्यौँ। अब जहाँसम्म हाम्रो नेपालको समावेशितामा अपाङ्ग भएका विभिन्न क्षेत्रमा अपाङ्ग भएका व्यक्तिहरूलाई नीति निर्माण गर्ने र नीति कार्यान्वयन गर्ने गराउने ठाउँमासम्म उहाँहरूलाई समावेश गर्नुपर्छ भनेर हामीले त्यसको आधारमा प्रतिनिधित्व कसरी गर्ने भन्ने मोटो के ने समावेशी सिद्धान्तमा आधारित भएर कानुनहरू बनाएकै छौँ। त्यो कानुनहरू लागू गर्ने सन्दर्भमा समाज त्यो हदसम्मको संवेदनशील छैन। तथापि अब यसलाई समेट्नको लागि कानुनी बाध्यताले गर्दाखेरि पनि निर्वाचनको प्रक्रियामा प्रतिनिधित्व गराउने कुराहरू राष्ट्रिय तहका निर्वाचनहरूमा एक हदसम्म गरिए पनि स्थानीय तहका निर्वाचनहरूमा यो कुराहरू अलिक पछाडि परेको स्थिति छ। यसलाई पुरा गर्नको लागि पनि आवश्यक व्यवहारहरू र कानुन बनेका कानुनलाई कार्यान्वयन गर्न ध्यान दिने र त्यो कानुनलाई कार्यान्वयन नगर्नेहरूमाथि कारवाही गर्ने यो वातावरण बनाउनको लागि पनि सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ र खास गरिकन कानुन कार्यान्वयन गर्ने गराउने तहमा रहेको संसदको त्यो भूमिका हुनुपर्छ। त्यो भूमिकामा विभिन्न समयमा सानादेखि लिएर अलिक ठुला कुराहरूमा उठेका सवालहरूमा निर्देशित गर्ने, रुलिङ गर्ने कामहरू मैले पनि गरिरहेको छु। त्यो कुराहरू थोर बहुत यहाँहरूले पनि बुझ्नुभएकै छ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म अब बन्ने कानुनी कुराहरू र अहिलेका केही अप्ठ्याराहरूको बारेमा यहाँहरूले कुराहरू उठाउनु भएको छ, त्यसमा पनि हामी यो माराकेश सन्धि भएको छ त त्यो सन्धिलाई नेपालले अझै पनि आत्मसात गर्न बाँकी छ। अर्थात् यो प्रतिलिपिको अधिकार हामीले पाइरहेका छैनौँ, जसले गर्दाखेरि अब लिपि पढ्न नसक्ने अथवा देख्न नसक्ने, छापाहरू पढ्न नसक्नेहरूले पनि अन्य लिपि अथवा ब्रेल लिपि वा अन्य माध्यमहरूबाट पढ्नको लागि त्यो राइट्स नपाएका कुराले परेका अप्ठ्यारा कुराहरू लगायतका थुप्रै कानुनी समस्याहरू छन्। कानुनले त्यसलाई परिबन्ध गर्नुपर्नेछ। त्यो कानुन बनाउने सन्दर्भमा सम्बन्धित निकायले पहल गर्नुपर्दछ। त्यो पहल गर्नको लागि यहाँहरूका यस्ता राष्ट्रिय सम्मेलनहरू, राष्ट्रिय भेलाहरूले विभिन्न क्षेत्रमा कानुनको अभावमा भइरहेका, भोग्नु परेका अप्ठ्याराहरूलाई यहाँहरूले इङ्गित गर्नुभयो भने, त्यसलाई छलफल गरेर निर्णयमा पुर्याउनु भयो भने त्यो घोषणापत्र र कार्यक्रमको मार्फत अगाडि बढ्नेछ र अगाडि बढाउने सन्दर्भमा सभा सञ्चालन गर्नुपर्ने र सभाले पास गर्नुपर्ने वा सभाले बनेका कानुनहरूलाई कार्यान्वयन गर्न ध्यान दिनुपर्ने र कानुनलाई उल्लङ्घन गरेर कार्यान्वयन नगर्नेहरूमाथि नियन्त्रण वा कारवाही गर्नुपर्ने तहमा कसरी लानुपर्छ, यी कुराहरूमा म आज तपाईँहरूसँग गरेको यो भेटघाट, छलफल र तपाईँहरूले निकालेका निष्कर्षहरूलाई कार्यान्वयन गर्न बढी उत्साहित भएको छु। र मैले तपाईँहरूलाई यी यस्ता कुराहरू गर्दै अगाडि जानको लागि आफ्नो ठाउँबाट खेल्नुपर्ने कुराहरूलाई प्रभावकारी ढङ्गबाट खेल्ने कुराहरू राख्दै फेरि पनि हाम्रो समाजले विभिन्न क्षेत्रमा अपाङ्गता भएको समुदायलाई उपयुक्त ढङ्गबाट समावेश गराउने, उनीहरूको प्रतिभाको विकास गर्नलाई आधार दिने र उनीहरूलाई सबै हिसाबले अगाडि बढाउँदै प्रतिभालाई विकास गरेर नेतृत्वमा पुर्याउने र उनीहरूको सक्षमताको वृद्धि गर्ने, समानताको व्यवहार गर्ने र समावेशिताको सिद्धान्तको आधारमा उहाँहरूमा रहेका प्रतिभाहरूलाई राष्ट्र निर्माण र जनताको हित र परिवर्तनको पक्षमा लाने कुराहरूमा सहयोग गर्नको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यही कुराको लागि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले भूमिका निर्वाह गर्नुहुनेछ र तपाईँहरूले निकालेको निष्कर्षले अब आउँदो के ग्लोबल यो अपाङ्गहरूको विश्व सम्मेलनले नयाँ बाटो समाउनेछ र त्यसले तपाईँहरूलाई विश्वव्यापी रूपबाटै अगाडि बढ्नको लागि मद्दत गर्नेछ। त्यो कुराको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। नेपालको सन्दर्भमा तपाईँहरूले निकालेको निष्कर्षलाई कार्यान्वयन गर्ने कुरामा त्यसमा पनि हाम्रो ऐन कानुन र सरकारले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा खेल्नुपर्ने भूमिकाको बारेमा संसदको तर्फबाट खेल्ने भूमिकामा फेरि आफ्नो वचनबद्धता दोहोऱ्याउँदै मलाई यो अवसर दिनुभयो। तपाईँहरूसँग सँगै बसेर धेरै कुराहरू सिक्ने यो मलाई अवसर नमिले पनि तपाईँहरूले निकालेका निष्कर्षहरू सही हुन सकुन्, व्यवहारिक हुन सकुन् र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि हामी लाग्न सकौँ, त्यही शुभकामना सहित म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।